हो, ठुलो बुवा जिउँदै
3-4 दिन ठ्याक्कै भयो।
आज 4 दिन भयो।
भन्नुपर्छ कि पर्दैन तैँले?
सोध्छु केही सोध्छु रुन्छ मात्रै, सोध्छु रुन्छ मात्रै,
के भयो कसो भयो भन्नुपर्छ नि तैँले।
कति दुःख दिएको भन्छ हामीहरूले।
कता पठाउनु त अनि?
ठुलो बुवा आमाले तँलाई त्यत्रो गरिराखेको छ, कमसेकम भन्नु पर्यो ठुलो बुवा मलाई यसो गर, आमालाई आमा मलाई यसो गर्दैछ भनेर भन्नुपर्छ कि पर्दैन तैँले?
होइन यत्रो भन्नुपर्छ नि, आउनुपर्छ भन्नुपर्छ। तेरो कान्छी आमाले जा नजा भने पनि आउनु पर्थ्यो, हो होइन?
ए छोडेर हिँड्नुपर्छ यसरी? हामीहरूलाई यसरी दुःख दिने हो तैँले भन्दा यत्रो भएको छोरीले?
म त हिजो त गाडी नै रिजर्भ गरेर कुदेको नि हौ सानो, टेन्सन मलाई।
त्यही त, अबदेखि कहिले यस्तो नगर्नु, बुझिस्?
होइन को के भन्छ को के भन्छ टेन्सन लाग्दैन।
रिसाउनु भयो, मैले खबर गरेको थिएँ, नरिसाउनु ल। माया लाग्छ नि, के गर्नु, आफ्नो फ्यामिली पनि त जानुपर्छ।
त्यही त, यसलाई त मैले सानोदेखि हुर्काएको हो। हेर्नु,
हो त, यहीँ जन्मेको होला हौ।
यिनलाई सानोदेखि हुर्काएको।
अघिदेखि भनिरहेको थिएँ कि लिनु आयो भने जानुहुन्छ भनेको, जान्छु भन्दै बस्यो, फकाउँदैछु है। तर मैले चाहिँ भनेको छुइनँ कि मैले बोलाएको छु भनेर। एक्कासी आयो।
बुझी, ठुलो बुवा जिउँदैछ, आमा हुनुहुन्छ।
होइन यस्तो छैन आमा, मलाई पैसा छैन।
दर्शकवृन्द, अहिले हामी जुन घरमा उहाँ सुरक्षित राख्नु भएको थियो,
लु दाजु भेट्नुभयो तपाईँहरूले, धेरै धेरै धन्यवाद है हामीलाई।
हुन्छ सबै भन्नु,
दाजु, हाम्रो छोरी चेलीलाई सही सलामत हजुरले चाहिँ यसरी आफ्नै छोरी जस्तो गरेर राखिदिनु भयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु।
यता बहिनीलाई पनि सबैजनालाई घर परिवारलाई नै सेवा।
भगवानको अर्को रूप हो। अनि बहिनीले पनि एउटा सामाजिक सञ्जाल हेरेर होइन यो हामीहरूलाई जानकारी गराइदिनु भयो शिव प्रसाद भट्टराई पत्रकारज्यू मार्फत होइन, तपाईँलाई विशेष धेरै धन्यवाद। र कसैले पनि छोरी चेलीलाई धेर मोबाइल चलायो भनेर चाहिँ यसरी हामीहरूले नकराउनु, किनभने यो मोबाइलको हो हो नकुट्नु होइन, किनभने हो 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 किनभने
नकराउनु, कराउनु त सानो कुरा हो, नकुट्नु त्यसरी, मोबाइल लुकाइदिनु, खोसिदिनु, फुटाइदिनु हुँदैन होइन। अब
अब बच्चा बच्चाले अहिले मोबाइल खेलेको छ होइन।
अहिले उहाँले मोबाइल नचलाउनु भएको थियो भने हामीहरूले त यो हाम्रो छोरी चेली तपाईँको घरमा छ भन्ने कुरा हामीहरूलाई थाहा हुँदैन थियो।
त्यही त खेलेको छ। हाम्रो त यत्रो यत्रो भान्जा भान्जीले फोन बिना बस्दैन अनि।
तपाईँहरूलाई खोजेर पनि भेट्नुहुन्न थियो।
हो, किनभने यो मोबाइल पनि दुई किसिमले चलाइन्छ होइन, कसैले नकारात्मक तरिकाले चलाउँछ, कसैले सकारात्मक।
हजुर, सकारात्मक।
अब उहाँले सकारात्मक तरिकाले चलाएर आज हाम्रो छोरी पत्ता लाग्यो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
लु धेरै धेरै धन्यवाद है तपाईँहरूलाई हाम्रो तर्फबाट।
एकदमै हाम्रो एकदम हजुर
भेटे अब जिउँदै।
सोमबारको दिन होइन, त्यहाँ चाहिँ म खाना खाएर चाहिँ 11, 11:30को हाराहारीमा त्यहाँनिर गएर बसिरहेको थिएँ म।
हजुर,
हजुर
अनि उहाँबाट बहिनी त्यो सानो नानी छोरी भन्दा पनि भयो होइन, ठ्याक्कै आइपुग्यो तलबाट।
हो हजुर
त्यहाँ नजिकै आउँदाखेरि झ्यासै देखेँ, हामी गफ गरिरहेको थियौँ दुईजना, त्यहाँ छिमेकी एउटा माइजूसँग गफ गरिरहेको थियौँ।
हजुर हजुर
अनि ठ्याक्कै आइपुग्यो।
हजुर
आइपुगेपछि अनि बहिनीलाई एक शब्द उहाँले सोध्नुभयो, आन्टी अलिकति सर्दिनु म पनि बस्छु भन्नु।
हजुर
अनि बस्नु, म त्यहाँनिर एकछिन गफ गरेँ, उहाँलाई सोधिहिँड्दा पनि उहाँ बोल्नु खोज्नु भएन क्या।
हजुर
अच्छा, तनावमा हुँदो रहेछ, अब रिसाले गएका हिँड्नुभएको हो के भएको हो।
हो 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 हजुर
अनि त्यति भएपछि अनि त्यहाँदेखि म बाँस काटेँ। अनि अब निकै टाइम भयो, अब आधा घन्टाभन्दा बढी भइसक्यो।
हो
अनि उसलाई सोध्न थालेँ क्या, अनि तिमी तनावमा छौ के हो, तिम्रो अनुहार पनि कहीँ घरबाट केही झगडा भएर निस्केर हिँडेको, कहाँ हो घर भन्दाखेरि सोलापुर भन्नु, ओकेरीमा अब सोलापुर चाहिँ।
हजुर हो हजुर
अनि के थरी हुनुहुन्छ भन्दाखेरि म तामाङ हुँ भन्नु।
हजुर
अनि त्यसो भनेपछि अनि म घरमा आएर श्रीमतीलाई भनेँ, त्यहाँ एउटा नानी छ, छोरी मान्छे, अब के भएर हिँडेको, कसो हो, रुँदैछ भने क्या।
हजुर
उहाँ एकदम आँसु झार्न थाल्यो, मैले बोलाउन थालेँ।
हो
अनि त्यहाँदेखि अनि बुहारीलाई कराएर जा, छोरी मान्छे कहाँ के भएर तनाव भएर आएको, उसलाई चाहिँ बोलाउनु, बोलाएर लिएर आइज, यहाँ राखौँ सुरक्षित, भोलि अब यहाँबाट कहीँ गएर केही भएर झुन्डेर मरिदियो भने गाह्रो हुन्छ हामीलाई, गाउँघर बाँधिन्छ भनेर अनि मैले त्यही भनेर ल्याएर राखेको छौँ।
हो हजुर हजुर हो हो हजुर
सोमबारको दिनदेखि है यहाँ छ,
सोमबार कति बजे फेला पार्नु?
यहाँनिर 11:30 बजेदेखि। हजुर हजुर।
11:30 बजे है सोमबार।
11:30 सोमबार भनेपछि कति गते हो सोमबार?
आज हाम्रो कति गते?
भनेपछि सोमबार 30 गते आइतबार थियो, 31 1 गते,
बिहिबार, आज
हो 1 गते नै हो,
1 गते, हजुर 1 गते।
1 गते,
हराएको 1 गते नै हो।
तर कति बजे निस्केर उहाँबाट हिँडेको, गाडीमा आयो कि होइन भने हिँडेरै आएको, जङ्गल पार गरेर आएकै भन्छ।
1 गते। नमस्कार दर्शक, म शिव भट्टराई भोजपुरे सुन्दरहरैचा अपडेटका सञ्चालक साथै प्रबन्ध निर्देशक साथै मिडियाकर्मी। आज हामी जुन सूचना तपाईँको यो घर जुन हामी देखाइरहेको छौँ हजुर, यो केराबारीको एकदम विकट यो माथि टुप्पामा रहेछ, यो एक ठाउँ मात्र लास्ट स्टेपको घर रहेछ हजुर। हामी तपाईँलाई यो के देखाइरहेको छौँ भने जुन यो नानी हराइरहेको थियो अहिले हाम्रो सुमिना तामाङ जुन बहिनी, 16 वर्षको जुन विद्यालयमा पढ्दा पढ्दै उहाँ चाहिँ एकाएक घरबाट चाहिँ गायब हुनुभएको थियो।
सुमिना तामाङ।
त्यो गायब भएको पनि आज लगभग 4 दिन भइसकेको छ। 1 गते हराएको नानी आज हामी त्यही खोज्ने क्रममा बेलुका चाहिँ उहाँहरूले सुन्दरहरैचा अपडेट हेर्नुभएछ। सुन्दरहरैचा अपडेटमा चाहिँ त्यो फोटो जुन हामीले पोस्ट गरेका थियौँ, गार्जेन अभिभावकले मलाई दिनुभएको थियो, हालिदिनु सहयोग गरिदिनु पर्यो भनेर भन्दाखेरि चाहिँ हामीले हालिदिएका थियौँ। र सोही क्रममा चाहिँ यहाँका घरका बुहारी नानीले हेर्नुभएछ सुन्दरहरैचा अपडेट यो ठाउँमा हेर्नुभएछ र मलाई फोन गर्नुभयो। आज बिहान एकाएक फोन गर्नुभयो, यो अवस्थामा हजुरले हाल्नुभएको रहेछ, पोस्ट गरेको व्यक्ति चाहिँ मेरो घरमा आएको छ, तनावमा हुनुहुन्छ, निकै तनावमा देखिनु भएको छ भन्दाखेरि चाहिँ बिहानै अटो रिजर्भ गरेर उहाँहरू आउनुभयो। मलाई पनि बाइकमा लिएर आउनुभएको थियो। अहिले हामी टुप्लुक्कै त्यही घरमा हामी आइसकेका छौँ। अहिले जुन घर बिमिरे केराबारी 6 नम्बर वार्ड उदयबहादुर लिम्बूको घरमा चाहिँ उहाँ शरण लिएर अहिले यो अवस्थामा जुन परतिर अलिकति ठाउँमा बस्दै गर्दा चाहिँ देखेर उहाँहरूले चाहिँ घोरिएर बसिरहेको अवस्थामा उहाँले भेटाएर चाहिँ अहिले घरमा ल्याएर चाहिँ जुन शरण दिइराख्नु भएको छ त्यो घरमा हामी आइसकेका छौँ। र यस्तो ठाउँमा नानी कसरी आइपुग्यो है, र घरमा कुनै पनि विवाद हुँदा सानोतिनो केटाकेटीहरूको विवाद घरमा हुँदा एकाएक त्यो नानीले पनि त्यस्तो नगर्नुपर्ने र घरमा पनि त्यस्तो भइसके नगरिदिउँ भन्ने हाम्रो जनचेतनासहित पनि हामी यो जनचेतना पनि फैलाउन चाहन्छौँ। घरमा कसैले तनाव केटाकेटीलाई अब 15-16 वर्ष पुगिसकेका नानीहरू पक्का केही अलिकति दिमाग पुगिसकेको हुन्छ, डिप्रेसनको शिकार पनि बन्न सक्छन्। भइसके तपाईँ हामी सबैका घर परिवारमा केटाकेटीहरू हुन्छन्, एकाएक आएर आदेशमा आएर नानीहरूलाई गाली गलौज गर्ने, हप्काउने, दब्काउने, पीडा दिने, तनाव दिने पनि गर्न हुँदैन है भन्ने सन्देश पनि हामी फैलाउन चाहन्छौँ यो समाजमा, यही मिडिया मार्फत, सुन्दरहरैचा अपडेट मार्फत हामी यो सन्देश तपाईँलाई पनि जानकारी गराउन चाहन्छौँ। हामी एउटा पीडामा हामी त छँदैछौँ, बाटोमा हामी यति दुःख गरेर, कठिन गरेर, आफ्नो ज्यानको जोखिम गरेर पनि यो ठाउँमा आइपुगेका छौँ। अहिले साह्रै दुःख, बाटो यस्तो कच्ची छ, लास्ट स्टेपमा छ। यो अपडेट हेरिराखेका आम दर्शकलाई म चाहिँ के भन्छु भने भरिसके हाम्रा छोराछोरीलाई माया गरौँ, सबभन्दा माया दिउँ, उहाँलाई के छ कस्तो छ सकेसम्म बरु ज्ञान दिउँ, यस्तो गर्नु हुँदैन बाबु यताउति भन्ने। तर अब मोबाइल चलाउँदा एकाएक फुटाइदिएको आदेशमा आएर आज यो नानीको डिप्रेसन अवस्थामा आएर यहाँ आइपुगेँ, उसलाई मानसिक तनाव त भयो, तर जहाँ शरण दिनुभयो उहाँलाई त विशेष धन्यवाद दिनुपर्छ, जहाँ ज्यान पनि जोगियो, उहाँले आएर शरण दिएर फकाएर फुल्याएर आज राख्नुभएको छ। र यस्ता अलिक जनचेतनामूलक कार्यक्रम पनि अब गरेर नगरले पनि यस्ता आफ्ना अभिभावकलाई यस्ता ज्ञान गुणका कुराहरू बाँड्दै जाँदा अझ राम्रो हुन्थ्यो कि भन्ने हाम्रो भूमिका चाहिँ रहन्छ। हामीले यो पनि सन्देश दिन चाहन्छौँ। सुन्दैछ तपाईँको अझै पनि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, जुन खबर गर्नुभयो र सही सलामत अहिले गार्जेन अभिभावक सबै लिएर म सिङ्गो टिमै यहीँ छु, तपाईँकै घरमै।
अब यसरी त्यतिकै अब बहिनीलाई त्यतिकै राख्नु डर पनि भयो। अब यस्तो अहिले त कहीँ पनि फोन छ हामीसँग, नेट छ, हामी हाल्नु सक्छौँ नि त। डर भयो मलाई चाहिँ अब अर्काको छोराछोरी राख्नु, यत्रो दिनमा खबर किन गरेन, पछिको दिनमा हाम्रो गल्ती हुन्छ, खबर दिनु सकिन्छ भनेर। अब उसलाई नम्बर मागौँ भने ऊ त डरले दिँदैन, दिएन।
हजुर
अनि सुन्दरहरैचा भन्छु, सलकपुर भनेर खोज्छु त्यहाँनिर। अनि के दिमाग आयो, सुन्दरहरैचा अपडेट भनेर सर्च गरेँ। अनि त्यहाँनिर ठ्याक्क खोलेको बहिनीको फोटो हालेको रहेछ। त्यसो हालेको देखेर म यहाँ मेसेज गर्नु पर्यो, नम्बर फेरि यहाँ नेटवर्क नै दिँदैन क्या मेरो मोबाइलको टावरमा चाहिँ।
हजुर
हिजो राति 11 बजेको थियो, हिजै पो फोन गर्नु कि भनेर डर भयो मलाई चाहिँ। अनि फेरि होस् अब यति राति किन गर्नु भनेर नम्बर चाहिँ दिइराखेँ मैले। अघि बिहान चाहिँ जसरी भए नि आज चाहिँ म बोलाएर जिम्मा दिनु पर्यो भनेर सोचेँ। अनि मेसेन्जरमा हेरेको कल जाने रहेछ, तपाईँलाई कल गरेर मैले खबर दिएको। अब पाल्नु त मन लाग्छ नि, राख्नु मन लाग्छ, माया लाग्छ, रुँदै बसिराखेको थियो।
हो हो
ल्यायौँ, खाना दियौँ, लाउनु दियौँ, बसायौँ, अनि पुर्याइ पनि दिन्छु भनेको मैले, म त नजाने, मम्मीले मलाई कुटेर मार्नुहुन्छ पनि भन्यो।
हजुर
माया लाग्यो, राख्यौँ। पक्कै एक दिन न एक दिन त खोज्नु आउनु नै हुन्छ।
हजुर हजुर
त्यो पर्खेको आजसँग 4 दिन भइसक्यो। अब यहाँसम्म त कसलाई थाहा हुन्छ, आउनु सक्नुहुन्न।
हजुर सक्यो
र अवश्य म चाहिँ खबर गर्न चाहेँ हजुरहरूलाई, त्यति नै हो।
हजुर। यसै क्रममा हजुरहरूले सुन्दरहरैचा अपडेट जुन अहिले आम दर्शकले
हजुर, त्यो पनि जोइन नगरी फलो नगरी पस्नु नमिल्ने रहेछ।
हजुर हजुर फलो
त्यहाँ जोइन भएँ, फलो गरेँ, अनि मात्रै तपाईँलाई कल गर्नु मिलेछ।
धेरै दुःखसँग छ सुन्दरहरैचा अपडेटमा पुगेर हजुरले हेर्नुभयो, तर उहाँ गार्जेन अभिभावक डल्लै सिंहको टिम यहाँ छ अहिले, हजुरआमासहित यहाँ हुनुभएको छ। कति पीडा त उहाँहरूलाई भएकै हो होइन? हजुरले भन्नुभयो अनि हामीले पनि तपाईँले फोनसम्म दिनुभयो। अहिले हामी डाइरेक्ट यहीँ आयौँ, लास्टमा रहेछ स्टेप, अलिक दुःख गरेर आयौँ, बाटो पनि एकदम सङ्घर्ष गरेर त्यो जुन नानी यहाँ आइपुग्नु भएछ र तपाईँहरूले पनि भेट्नुभयो, यहाँ सुरक्षित राखिदिनु भयो। हाम्रो सिङ्गो टिम सुन्दरहरैचा अपडेटको परिवारबाट अझै 10 मिनट जोडेर चाहिँ तपाईँलाई अझै हामी आभारी छौँ, तपाईँले भेटाइदिनु भयो। सुन्दरहरैचा अपडेटलाई पनि जुन सेवा गर्ने मौका दिनुभयो।
उनीहरूलाई सफल भयौँ होइन। ल एकदम धेरै धेरै धन्यवाद छ। ल हामीहरूलाई अब बिदा दिनुहोस्, हामीहरू जान्छौँ होइन है।
अब नातिनी लानु पर्यो नि।
नरिसाउनु ल, तपाईँको लागि हो म।